दर्शकवृन्द नमस्ते। आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। अबको हिउँदमा पुनः भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था आउँदैछ। यसका लागि भारतले 19 नोभेम्बरदेखि मार्च 15 सम्म 654 मेगावाट बिजुली दिने भएको छ। यो बिजुली नदेला कि भन्ने नेपालमा बडो चिन्ता हुन्छ। तर यो चिन्तालाई केही वर्गले कुलमान घिसिङको सेखी झार्ने कडीको रूपमा पनि लिने गर्छन्। अर्थात् हिउँदमा लोड सेडिङ भयो भने त उनीहरूले जुङ्गामा ताउ नै लगाउने छन् जस्तो हुन्छ। किनभने देशलाई लोड सेडिङ मुक्त तुल्याएको विशेष गरेर एमाले र काङ्ग्रेसलाई मन परेको छैन। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूको लाइन 4 पटक काट्यो। एकपटक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले अवैध लाल आयोग गठन गरेर जोडाए भने तीन तीन पटक एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले गैर कानुनी तौरबाट जोडाए। फ्रान्सको लुई चौधको शैलीमा हुकुम पालना नगरेकोमा कुलमान घिसिङ प्रधानमन्त्री ओली र अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको आँखाको कसिङ्गर बनेका छन्। त्यही भएर हिउँदयाममा लोड सेडिङ भइदियो भने कुलमानको लोकप्रियता घट्छ र त्यही मौका पारेर घिसिङलाई हटाउन पाइन्छ कि भन्ने दाउमा यिनीहरू छन्। तर मुलुकको सन्दर्भमा किन हामी सधैँ हिउँदे ऊर्जामा परनिर्भर छौँ, त्यसको विश्लेषण गर्ने यहाँ जमर्को गरेको छु। हरेक हिउँदयाममा भारतबाट बिजुली आयात हुँदै आएको छ। विगत केही वर्ष यता नेपाल खुद निर्यातक बने पनि, अर्थात् वर्षायाममा पनि जडित क्षमता अनुसार उत्पादन हुने भएकोले स्वदेशमा खपत भएर बाँकी भएको बिजुली भारतमा निकासी हुने गर्छ। यसपालि त जुन 15 देखि नोभेम्बर 15 सम्म बङ्गलादेशमा 40 मेगावाट बिजुली निर्यात गर्ने बाटो पनि खुलेको छ। दर्शकवृन्द, नाइको मतलब हामी हिउँदयाममा छेलो खेलोमा को अवस्थामा छौँ। सामान्यतया जेठदेखि मङ्सिरसम्म नेपाललाई आन्तरिक उत्पादनले पुग्छ, बाँकी अवधिको लागि आयात गर्नुपर्ने स्थिति छ। यो आयात आजदेखि होइन दर्शकवृन्द, पञ्चायतकालदेखिकै हो। सुरुमा नेपाल भारत विद्युत आदान प्रदान हुन्थ्यो, जुन अद्यापि छ। 5 मेगावाटबाट सुरु भएको थियो, 50 मेगावाटको सम्म थियो। त्यतिखेरको माग र उत्पादन अति न्यून थियो। पञ्चायत ढल्दा देशको विद्युत जडित क्षमता 285 मेगावाट थियो। पञ्चायत ढलेर प्रजातन्त्र अनि प्रजातन्त्र ढलेर लोकतन्त्र र त्यसपछि गणतन्त्रसम्म आइपुग्दा राज्यले जलविद्युतमा जम्मा 325 मेगावाट मात्र थप गर्न सकेको छ दर्शकवृन्द। अर्थात् 2046 देखि 81 सम्मको अवधिमा विभिन्न बहुपक्षीय तथा द्विपक्षीय आर्थिक सहयोगबाट आजको दिनसम्म आइपुग्दा जम्मा 325 मेगावाट उत्पादन भयो। दलहरूको यो 34 वर्षको एक छत्र राजमा जम्मा 300 मेगावाट मात्र बिजुली उत्पादन हुनु भनेको उनीहरूको यो पूर्ण रूपमा असफलता नै हो। भन्नलाई भन्ने गरिन्छ कि नेपालमा विद्युतको जडित क्षमता आजको दिनमा 3157 मेगावाट छ। यसमा पनि प्राधिकरणको सहायक कम्पनीहरूको योगदान 492 मेगावाट छ। प्राधिकरण र उसको सहायक कम्पनीहरू गरी जम्मा 1075 मेगावाट छ। बाँकी रहेको 2082 मेगावाट मात्रै खाँटी निजी क्षेत्रको हो। यद्यपि देशको जडित क्षमता झन्डै 3200 मेगावाट भए पनि हिउँदयाममा सामान्यतया एक तिहाई मात्र उत्पादन भयो भने त्यो 1066 मेगावाट हुन्छ। अहिले त विश्व नै मौसम परिवर्तनको चपेटामा छ। मौसम परिवर्तनका कारण हिउँदयाममा एक तिहाई अर्थात् 30% होइन, अब 20%मा झरिसकेको छ। गत वर्ष 200 मेगावाटको कावेरी कोरिडोरमा हिउँदयाममा 15 मेगावाट मात्र उत्पादन भएको थियो। मौसम परिवर्तनको असर नेपाल र यसको जलविद्युतमा पनि पर्छ भन्ने दिव्य ज्ञान पञ्चायतकालमै थियो। सन् 1830मा भएको औद्योगिक क्रान्तिपछि नै वैश्विक जलवायु सङ्कटोन्मुख भएको हो र आगामी दिनमा यसले अझ भयावह रूप लिँदैछ भन्ने कुरा त गत असोज 10 गतेदेखि 12 गतेसम्म आएको अविरल वर्षा र त्यसले निम्त्याएको बाढीले नै देखाइसकेको छ। पञ्चायतमा मागी मागी जलविद्युत आयोजनाहरू बनाइन्थे। कुलेखानी, मस्याङदी, पनौती, सुनकोशी, त्रिशुली, देवीघाट, गण्डक आदि। सन् 1990को विश्व अर्थव्यवस्थामा आएको परिवर्तन, उदारवाद र निजीकरण पछि अनुदान आउन छाडे। ऋणमा भने जसोतसो कालीगण्डकी ए, मध्य मस्याङदी, माथिल्लो त्रिशुली 3A, चमेलिया आदि बने। तनहुँ हाइड्रो पनि ऋणमा बन्दैछ। दुधकोशी जलाशययुक्त जुन 670 मेगावाट छ पनि एडिबीको ऋण प्राप्त हुने दिशामा छ। माथिल्लो अरुण 1063 मेगावाटमा विश्व ब्याङ्कले हल्लाएको 2064 सालदेखि नै हो। अझै पनि यसको वित्तीय व्यवस्थापन हुन सकेको छैन। नेपालमा गतिलो प्रधानमन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्री नभएका कारण यस्तो अवस्था आएको। तिमीले नदिने भए हामी आफ्नै सुरले बनाउँछौँ भन्ने ताकत वा हिम्मत कुनै पनि दलका सरकारका मन्त्री वा प्रधानमन्त्रीसँग भएन। भारतले आँखा लगाएको तर आफ्नो स्थिति प्रष्ट पार्ने आँट नभएका लुते शासकहरूका कारण आज माथिल्लो अरुण यतिका वर्ष बितिसक्दा पनि अझै अन्यलमा छ। दुधकोशी, माथिल्लो सेती, साबिकको माथिल्लो सेती अर्थात् तनहुँ हाइड्रो, माथिल्लो अरुण जस्ता PROR यानि कि अर्ध जलाशययुक्त आयोजनाको बाहुल्यता भएको अवस्थामा मात्र पूर्ण जलाशययुक्त आयोजना नबनाए पनि केही हदसम्म होला। तर यी आयोजनाहरूको वित्तीय व्यवस्थापन माथिल्लो सेती बाहेक नै भएको छैन। जस्तो कि माथिल्लो अरुणको वित्तीय व्यवस्थापन जुन गत जुनमै भइसक्नुपर्ने थियो भने दुधकोशीको आगामी मार्चमा हुने भनिएको छ। यी आयोजनाहरूको वित्तीय व्यवस्थापन भए पनि निर्माण गर्न त समय लाग्नेछ, भनेपछि आजको भोलि त हुनेवाला छैन। 61 सालमा यस्तै जलाशययुक्त आयोजना नभएकै कारण मुलुक विषम लोडसेडिङमा परेको हो भन्ने चर्चा हुँदा नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक डाक्टर जनकलाल कर्मचारीले माथिल्लो सेती अध्ययन गर्दैछौँ भन्थे। आज 20 वर्षमा पनि यो आयोजना सम्पन्न हुन सकेको छैन। यसले नेपालमा जलविद्युत आयोजना बनाउन कति गाह्रो छ भन्ने देखाउँछ दर्शकवृन्द। अहिलेको यही गाह्रोको अवस्था चिर्न भोलिको नेपाललाई कति ऊर्जा चाहिन्छ, हिउँदमा कति चाहिन्छ, वर्षायामको ऊर्जा यसरी आन्तरिक रूपले खपत गर्न सकिन्छ भन्ने दृष्टिकोण र नियत भएको नेता नेपालले अहिलेसम्म भेटेको छैन दर्शकवृन्द। पहिलो कारण पञ्चायतभरि मागेरै बित्यो। 46 पछि सार्वजनिक संस्थानहरूमा दलका कार्यकर्ताहरूलाई भर्ती गराइयो। पञ्चायतकालमा मोटाएका र प्रणालीमा चलेका सार्वजनिक संस्थानमा दलका कार्यकर्ता छिरेपछि धमिरा लागे झैँ भयो, भित्रभित्र खोक्रो भइसकेका थिए। तर त्यही बेला नेपाली काङ्ग्रेसले उदारवादको नाममा, विशेषतः अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको दबाव, उदारवादको नाममा राज्यले छाला सङ्कलन गरेर बस्नु हुँदैन, राज्यले इँटा पारेर बस्नु हुँदैन भन्दै निजीकरणको नीति ल्यायो। यो नीतिको मुख्य उद्देश्य संस्था निजीकरण गर्नु मात्र थिएन, ती संस्थानका जग्गा हत्याउनु पनि थियो। त्यति बेला सकेको भए नेपाल विद्युत प्राधिकरण पनि निजीकरण हुन्थ्यो। तर हुन नसक्नेको मुख्य कारण प्राधिकरण नै त्यस्तो संस्था हो, न सरकारले अर्को समानान्तर संस्था बनाउन सक्छ, न त निजी क्षेत्र नै आउन सक्छ वा निजी क्षेत्रले प्राधिकरणको सम्पत्ति खरिद नै गर्न सक्छ। अब 2047देखि 59को अवधि निजीकरण गर्दैमा मात्र बितेन। विश्व ब्याङ्कको ऋण र अन्य द्विपक्षीय दात्र निकायले अनुदान दिन ठिक्क परेका अरुण तेस्रोको विवादमा पनि बित्यो। 52 सालमा नेपालको जलविद्युतबाट भड्केको विश्व ब्याङ्क अझै फर्केको छैन। 61 सालदेखि सुरु भएको माथिल्लो अरुणमा विश्व ब्याङ्क अझै अनिर्णित छ। त्यतिखेर पनि सरकारसित पैसा थिएन। जनताबाट उठेको राजस्व एमाले लोकप्रियताका लागि वृद्ध भत्ता खर्चनमा सुरु गर्यो अनि त्यसपछि वृद्ध भत्ता बढाउने प्रतिस्पर्धा नै चल्यो र यो क्रम अझै जारी छ। राज्यको सोच नै थियो कि पैसै छैन, कहाँबाट जलाशययुक्त आयोजना बनाउनु। अर्कोतर्फ नेपालको जलविद्युतमा लाइसेन्सिङ प्रणाली लागू भएपछि यसको बेचबिखनमा नेताहरू रमाउन थाले। मुखले दिएको आदेशका भरमा विदेशी कम्पनीले लाइसेन्स पाउने, आफैले कतै हस्ताक्षर गर्नै नपर्ने, पश्चिम सेती कर्णाली चिसापानी जस्ता आयोजनाका लाइसेन्स मौखिक निर्देशनका भरमा जारी भए। निर्देशन दिनेले त्यति बेलै लाखौँ रुपियाँ कुम्ल्याए। लाइसेन्स लिने प्रथा संस्थागत भयो। राजनीतिक दलहरू मिल्न थाले। त्यसैको फलस्वरूप खिम्ती र भोटेकोशीमा एमाले, काङ्ग्रेस र राप्रपाको औपचारिक र संस्थागत मिलीभगत भए। कमिसन लुण्याएर आफ्नै देशको पानीबाट उत्पादन हुने बिजुली अमेरिकी डलरमा किन्नुपर्ने भयो, जसको असर नेपाल विद्युत प्राधिकरणमा पर्यो। 65 सालमा सरकारले विद्युत प्राधिकरणको 28 अर्ब रुपियाँ सञ्चित नोक्सानी क्युमुलेटिभ लसलाई समायोजन यानि कि हटाउने काम गर्यो। त्यसपछि पनि 2074 सालमा आइपुग्दा त्यस्तो नोक्सानी पुनः 34 अर्ब रुपियाँ भयो। त्यो 34 अर्ब रुपियाँ चाहिँ प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आएपछि पूर्ति गरेर प्राधिकरणलाई क्रमशः नाफामा लैजान सफल भए। प्राधिकरणले 2074 सालदेखि क्रमशः नाफा कमाउन थाल्यो। कहिले 8 अर्ब, कहिले 9 अर्ब गर्दा गर्दै गत वर्ष 13 अर्ब नाफा भयो। यसरी प्राधिकरणले करिब 8 वर्षको अवधिमा झन्डै 84 अर्ब रुपियाँ नाफा कमाउन सफल भयो। अनि प्राधिकरणको त्यति जाओ वार्षिक 12-13 अर्ब रुपियाँ नाफामा सबैको आँखा पर्न थाल्यो। त्यसपछि मुलुकको ऊर्जा क्षेत्र विशेष गरेर ग्रामीण विद्युतीकरण, प्रसारण लाइन, सब स्टेसन आदिमा वार्षिक 30 अर्बभन्दा बढी लगानी गर्दै आइरहेको सरकारले विनियोजन गर्नै छोडिदियो। उल्टै प्राधिकरणसँग पैसा माग्न थाल्यो। किनभने सङ्घीयता लागू गरेपछि राजनीतिक दलका सबै झोलेहरूलाई जागिर दिलाउनु परेको छ। विभिन्न पदमा सांसद, प्रदेश सांसद, समानुपातिक मन्त्री आदि। उठेको राजस्वले नपुग्ने भयो। अनि प्रत्येक आर्थिक वर्ष 4 खर्ब रुपियाँ नपुग यिनलाई तलब भत्ता खुवाउन मात्र। हेर्नुहोस् है दर्शकवृन्द, 4 खर्ब रुपियाँ पुग्दैन तलब भत्ता खुवाउन यी नेताका कार्यकर्ताहरूलाई। हुँदा हुँदा सार्वजनिक ऋण करिब 27 अर्ब पुग्न लागिसकेको छ। देशको हालत यस्तो छ। जलाशयुक्त आयोजनामा यी राजनीतिक दलका सरकारहरूले लगानी गर्ने भनेको सपनामा खोले खाए झैँ हो। यिनका आन्द्रा भुँडी भर्न पुग्दैन, कुन पैसाले बनाउने भन्ने ठाडो प्रश्न खडा छ दर्शकवृन्द। अबको परिवर्तित वैश्विक अवस्थामा अनुदान प्राय लोप भइसकेको छ भने पनि हुन्छ। अलिअलि ऋण पाउने अवस्था छ, त्यो पनि एडिबी, विश्व ब्याङ्क जस्ता बहुपक्षीय निकायका। र यिनले पनि नेपाललाई ऋण दिँदा चीन र भारतलाई सोध्ने, उनीहरूले टाउको नहल्लाए नदिने परिपाटी बनेको छ। किनभने चीन र भारतलाई नरिझाई विश्व ब्याङ्क र एडिबीले नेपाललाई ऋण किन दिन्थ्यो? एडिबीले त कस्तो ठाउँमा ऋण दिन्छ भने नेपालको भूमिगत पानीलाई डिजेल वा बिजुली खर्च गरेर बाहिर ल्याई सिँचाइ गर्ने, अनि नेपालबाट बग्ने स्वतः स्रोत सर्फेस सोर्स चाहिँ भारतमा जान दिने प्रोजेक्टमा चाहिँ एडिबीले ऋण दिन्छ। सुनकोशी मरिन डाइभर्सनको कमान्डिङ एरियामा एडिबीको भूमिगत सिँचाइ सम्बन्धी यस्तै एउटा ऋणको कहानी छ दर्शकवृन्द। त्यो आगामी दिनमा हामी फेरि बनाउँला। यस्ता ऋणमा सही धस्क्याउने सिँचाइ र अर्थ मन्त्रालयका राष्ट्रसेवकहरू आलोचनाका पात्र हुन्। आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउन कहिले कम्पनी बनाएको छ, कहिले विकास समिति बनाएको छ, घी जलेको छ। बुढी गण्डकी र नलसिंहगाड विशुद्ध कार्यकर्ता भर्ती केन्द्र बनाइयो। ताइन तुइका योग्यतै नभएका शिक्षकलाई त्यस्तो टेक्निकल त्यत्रो प्रोजेक्टको समितिका अध्यक्ष बनाइयो दर्शकवृन्द। अनि यस्ताले गरेको अध्ययनलाई बहुपक्षीय दाता निकायले पत्याउने कुरो भएन। समितिले अध्ययन गरेर जेनतेन प्रकारेण यानि कि बहुद्देशीय आयोजनालाई हत्या गर्दै बनाइएका एकाङ्गी विद्युत मात्र यस्ता चाहिँ डिपिआरलाई कसले पत्याउने, जबकि यसको डिपिआर बनाउँदा करोडौँ रुपियाँ खर्च भयो। जस्तो कि उदाहरणको लागि अस्ट्रेलियाको स्नोई माउन्टेन भन्ने एउटा कम्पनी छ स्मेक, त्यसले पश्चिम सेतीको 16-17 वर्ष लियो र अध्ययन गर्यो, पछि केजुवालाई दियो, के अरे थ्री गर्जेसलाई दियो, थ्री गर्जेसले मानेन। विशुद्ध जागिर खुवाउनको लागि बुढी गण्डकीलाई यसै गरी कम्पनीमा लग्यो। यसअघि यो विद्युत प्राधिकरणसँग थियो, पछि समितिमा लग्यो। समितिबाट कम्पनीमा लगेको बुढी गण्डकीमा तलब भत्ता खुवाउने बजेट समेत विनियोजन भएको छैन। कहिले बन्ने? सिओले तलब नखाइकन बसेको छ, एकाध कर्मचारी छन्, कहिले आउँछ तलबकै अनसर्टेन छन् नेपाली पत्रकारहरूको जस्तो। जबकि बुढी गण्डकीको लाइसेन्स केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा चिनिया कम्पनी गेजुवालाई बेचबिखन गरेकै हो। माओवादीसँग एमाले मिल्न गयो भन्ने रनामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कमल थापा ऊर्जा मन्त्री हुँदा गेजुवाबाट खोसेर रद्द गरेकै हुन्। ओली दोस्रो पटक झन्डै दुई तिहाईको प्रधानमन्त्री भएको लगत्तै पहिलो कार्यभार कार्य टास्क नै चाहिँ गेजुवालाई पुनः दिनु थियो, तर त्यतिखेर कर्मचारी तन्त्रले मानेन र ओली असफल भए। एमाले, माओवादी र काङ्ग्रेस मिलेर बुढी गण्डकीमा 9 अर्ब रुपियाँ खायो भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक अभिव्यक्ति दिएकै हो। डाक्टर भट्टराईले यी तीनवटै दललाई रकम नै तोकिएर खाए भन्दा पनि दुर्गा प्रसाईलाई अभिव्यक्ति दिए झैँको भरमा पक्राउ गर्न नसकेकै हो। बुढी गण्डकीले उत्पादन गर्ने विद्युत यानि कि जडित क्षमतामा होइन र तमोर 667 मेगावाटले उत्पादन गर्ने ऊर्जा करिब बराबर हो। हामीलाई जडित क्षमता होइन, कुन बेला कति ऊर्जा उत्पादन हुन्छ त्योसँग मात्र सरोकार हुन्छ। तर बुढी गण्डकीभन्दा आधा लागत कम, उठीवास पनि कम, अति न्यून, त्यतिखेरको आँकडा अनुसार 25 घर भएको तमोर नेपाल विद्युत प्राधिकरणले बनाउन खोज्दा मरिहत्ते गर्दा पनि मरिगए पनि दिएन। किनभने प्राधिकरणलाई तमोरको लाइसेन्स दिँदा कमिसन आउँदैन थियो। चीनका लागि तत्कालीन नेपाली राजदूत लीलामणि पौडेलले एकाएक पावर चाइनासँग एमओयु गरे प्राधिकरणले माग्दा माग्दै दिने भनेपछि राज्यले कबल गरेर हस्ताक्षर गरेपछि राज्यको विश्वसनीयता राख्नु नि। अहिले न प्राधिकरणलाई दिएको छ न त पावर चाइनालाई। किनभने केपी ओलीले लगानी बोर्डको सिइओमा सुशील भट्टलाई सिइओमा नियुक्त गरे, भट्ट परिवार गेजुवाका एजेन्ट हुन्, जो पावर चाइनाको प्रतिस्पर्धी। तत्कालीन अवस्थामा बुढी गण्डकी हात पार्न गेजुवा र पावर चाइना बीच नेपालमा लडाइँ नै चलेको थियो दर्शकवृन्द। तत्कालीन प्रधानमन्त्री ओलीले अझ चीन भ्रमणमा जाँदा गेजुवाको मुख्यालयमा 3 घन्टा बिताएको त्यतिखेरको एकदम सार्वजनिक सनसनी भएको थियो। त्यही कारण लगानी बोर्डमा भट्ट रहन्जेल पावर चाइनाले पाएको वचन पनि पुरा भएन। यसरी अलिकति नेपालको आफ्नै लगानी, अलिकति वैदेशिक सहायता यानि कि ऋण, जनताको पैसा, सेयर मोरालिटीबाट बुढी गण्डकी, तमोर जस्ता आयोजना निर्माण हुन सक्थे कथम राज्यले चाहेको भए। तर राज्य हाँक्नेहरूको सोच यति लघु भयो, कुन बेला सत्ता छाड्नुपर्ने हो, पाएको बेला लुणाइहालौँ भन्ने मात्रै। कुन दुःखले हिउँदयामको बिजुलीको व्यवस्थापन भइरहेको छ त्यो नेताहरूलाई मतलबै छैन, ज्ञान पनि छैन होला सायद। यहाँ त हिउँदमा लोड सेडिङ हुने भयो भनेर एमाले र काङ्ग्रेसहरू रमाउँछन् कुलमानको सेकी झार्न। बक्यौता उठाउन खोज्दा यिनलाई नै रिस, जलाशयुक्त आयोजना बनाउन नदिने पनि यिनीहरू नै। भारतले हाम्रा नेताहरूको नाडी छामेको छ दर्शकवृन्द। कुन बेला कुन रणनीति अपनाउनु पर्छ भन्ने उसलाई राम्रो थाहा छ कि यिनीहरूको नियत के हो भनेर। त्यसकारणले दिव्य 34 वर्षदेखि शासनमा रजरज गरेका यी दलहरूकै अकर्मण्यताका कारण आज पनि नेपाल ऊर्जामा परनिर्भर नै छ। दर्शकवृन्द, यहाँ ऊर्जा भनेर पेट्रोलियमको कुराकानी गरेको होइन। यसकारणले अझ हामी नेपाल विद्युत प्राधिकरणले गरेको अध्ययन अनुसार आगामी सन् 2032 सम्म औपचारिक रूपमा कथम अहिलेका प्रोजेक्टहरू नियमित रूपमा चाहिने आए भने पनि सन् 2032 सम्म हामीले भारतबाट यो हिउँदयाममा भारतबाट बिजुली आयात गर्नै पर्ने अवस्था छ। यसको निचोड के हो भने दलका नेताहरू देश निर्माण, मुलुक र जनताप्रति सचेष्ट छैनन्, गम्भीर छैनन्। यिनीहरूलाई आफ्नो र आफ्नो कार्यकर्ताहरूलाई जागिर खुवाउने, ठेक्कापट्टा दिलाउने यी कार्यहरूमा मात्र रुचि छ, लगाव छ। मुलुकको चाहिने ऊर्जा क्षेत्रबाट समृद्धि हासिल हुन्छ भन्ने कुरा यिनीहरूलाई राम्रोसँग थाहा छ र पनि यिनीहरू गर्दैनन्। यिनीहरूलाई थाहा नभएर नगरेको होइन दर्शकवृन्द, गर्दाखेरिको त्यसको लागि त्याग चाहिन्छ, ठुलो त्याग, तपस्या, मेहनत, सोच सबै चाहिन्छ। जुन कुरा आज हामी तमाम नेपालीहरूको एउटा पीडाको विषय हो, एउटा चाहिँ नि बोझको विषय हो कि यस्ता चिन्तन मनन चाहिँ यी नेताहरूमा छैन दर्शकवृन्द। त्यस कारणले हरेक हिउँदयाममा यसै गरी भारतले बिजुली दिन्छ कि दिँदैन भन्ने डर, दिनको लागि उसँग यता सरकारले चाहिँ नि अनुनय विनय गर्नुपर्ने हो कि अथवा लेनदेन पो गर्नुपर्ने हो कि बिजुली पाउनुको लागि भन्ने जस्ता कुराहरू, सवालहरू पनि आम मानिसमा उठेका छन्। यही कुराहरू आज मैले उजागर गर्ने जमर्को गरेँ। यो मेरो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो तल दिएको ठेगानामा आगामी दिनमा नयाँ अर्को विषयमा यसै गरी विचारोत्तेजक कार्यक्रम लिएर पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।